नमस्कार दर्शकबिनहरू, म तपाईँहरूको माझमा एउटा अत्यन्तै दु:खद खबर लिएर आएको छु। बुटवल धागो कारखाना स्थित अस्थायी कोरोना आइसोलेसनमा राखिएका एकजना युवकको आइतबार आज मृत्यु भएको भन्ने खबर हामीलाई सुन्नुमा आएको छ। यो नेपालको पहिलो घटना हो जो चाहिँ कोरोना भाइरसबाट पहिलोपटक नेपालमा ज्यान गुमाउने युवा हामीले को खबर तपाईँहरूको माझमा भन्दैछु। सैनामैना नगरपालिकाका 34 वर्षीय बाबुराम थापाको आइतबार मृत्यु भएको भन्ने खबर लुम्बिनी अस्पतालका फोकल पर्सन डाक्टर सुरेन्द्र थापाले जानकारी दिनुभएको छ। यो चाहिँ सेतोपाटी न्युजबाट चाहिँ भर्खरै मात्र प्रकाशित भएको न्युज हो। दर्शकबिनहरू, सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू घरभित्रै बस्नुहोस्। जो यो लकडाउनको व्यवस्था सरकारले गरेको छ यसको पालना गर्नुहोस्। आफू लगायत आफ्ना परिवार, सम्पूर्ण आफ्ना आफन्तहरू, छरछिमेक, साथीभाइ सबैको ज्यानलाई एकदम सुरक्षित पारिदिनुहोस् तपाईँहरूले आफ्नो यो क्वारेन्टाइनमा आफू आफै बसेर भन्दै साथीहरू तपाईँहरूको माझमा हामी फेरि पनि आउनेछु। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला नयाँ नयाँ ताजा खबरको लागि, जानकारीको लागि।